Hello everyone, welcome to my YouTube channel Buhari group. साथीहरू तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा, नयाँ भिडियोमा।
गर्मी भयो गर्मी
अनि आज चाहिँ म कहाँ आएको छु भन्दा धरान सैनिक स्कुल धरानमा मेरो छोराको एडमिसनको लागि। साथीहरू ल भित्र जाउँ।
गर्मी छ गर्मी। यत्रो महँगो स्कुल पढाएर यहाँ
ल साथीहरू, स्कुल चाहिँ यस्तो छ हेर्नु होला धरानको। अनि एक मनले खुसी पनि छु, एक मनले दुखी पनि छु अरे क्या, के गर्ने अब नानीको लागि गर्नै पर्ने भएको छ। अनि मेरो छोरालाई आज चाहिँ म एडमिसनको लागि आएको छु। अब केही दिनमा फेरि नानीलाई पनि लिएर यहाँनिर चाहिँ एडमिसन गरेर यहाँ राख्नुपर्नेछ।
आउनेछु।
यस्तो ठुलो एरिया छ अनि वातावरण चाहिँ एकदमै राम्रो छ साथीहरू। अहिले चाहिँ हामी लगभग पनि एडमिसन गरेर चाहिँ फर्किसकेको छौँ। बाहिर छौँ, घर चाहिँ पुगेको छैनौँ। अब मेरो साथीको घर जाँदैछु। अनि हो नानीहरू पढाउनु गाह्रो छ साथीहरू। सिभिलको लागि चाहिँ एकदमै महँगो रहेछ, तर केही छैन, नानीले राम्रो पढिदियो उसको भविष्य भयो भने म खुसी छु। अनि अहिले चाहिँ हामी लगभग आजको काम चाहिँ सक्यौँ र अब मेरो साथीको घरमा हामी जाँदैछौँ बुहारीसँग।
गाडी राख्ने ठाउँ पनि को पनि जान्छ होला हौ।
ल होममेड सुक्खा थुक्पा आज हाम्रो भेटघाटमा।
नानी जा चिसो लिएर आइज। छैन नानी त बिहा खानु गएछ। सुक्खा थुक्पा
ल कुकमेन चाहिँ उहाँ हुनुहुन्छ मेरो साथी।
ओइ जा फ्रिजमा छ एउटा त्यो आधी भिजा त
कसैलाई खाने इच्छा छ भने अब धरानको भाइरल पसल होइन,
सावित्री जानु पर्दैन,
जानु परेन, यहाँनिर नै उपस्थित होइदिनु हुन्न।
त्यो भित्र कुनाको कोखले पनि त्यस्तो
कन्ट्याक्ट मलाई गरिदिनु होला अरे क्या।
जाऊ न छिटो, पुग्दैन यहाँ अहिले खानु थालेछ
ल धरान 0 पोइन्ट।
अघि भनेको मैले।
ल साथीहरू, मेरो छोराको एडमिसनको बादमा चाहिँ उसलाई बिताएको टाइमहरू चाहिँ यस्तो थियो, जुन चाहिँ यहाँ अब देखाउन गइरहेको छु।
आउनु जानु दिदी।
मर्ने मन छैन हौ मलाई।
अनि तपाईँले खेल्दै भन्नु बगाएर म मरेको छुइनँ त, अनि खेल्दै त दुईचोटि, ए तिनचोटि, अनि एकचोटि एक्लै।
के पानी खायो? कति खाइसक्यो होला कालुले?
मेरो कान
ल यहाँ खेल्दैछ है केटाकेटीहरू। पुन्टु चाहिँ पर खेल्दैछ, पुन्टु चाहिँ। नचला न बेबी, नचला नचला नचला। कस्तो भइरहेको छ? मजा आएको छ?
होइन, अघि नै पनि
स्कुल मेरो छोराको स्कुल चाहिँ यही हो, सानोमा पढेको चाहिँ। अनि अब चाहिँ अर्को स्कुल जाँदैछ। अनि भोलि चाहिँ, अनि आज चाहिँ हामी भेटघाट गर्न ल्याउँदैछौँ मेरो छोरालाई छोराको साथीहरूसँग। है बेबी? यस
कुनामा बसेर रुँदैछ हेर त त्यहाँ।
हो रुँदैछ, भेटेर हात मिलाएर आऊ ल। सबैलाई बाई बाई गर्नु। बाई बाई सबैलाई बाई बाई गर्नु। ल ल मेरो साथीको अलिक ल बाई बाई गर्नु सबैजनालाई।
आउने भाउ
पछि ठुलो भएर सबैजनाले बोलाउनु ल उसलाई। अनुहार चाहिँ चिनिराख्नु मोटेको।
मेरो घरको छेउमा चाहिँ आऊ है, मेरो गाउँै तिम्रो पनि।
ल ल बाई बाई गर्नु ल सबैलाई। बाई बाई गाइस सबैजना।
Bye bye bye.
ल आजदेखि मेरो छोराले पनि लिटल फ्लावरलाई चाहिँ बाई बाई गरिरहेको छ। ल फेरि पनि समय आउँदाखेरि भेटघाट गर्न आउने छ स्कुल, किनभने आफ्नै स्कुल हो, सानो स्कुल, माया हुन्छ। जाँदैछु मैले नानीलाई लिएर घर। ल मेरो छोराको होस्टेल जानुभन्दा अगाडि साथीहरूलाई चाहिँ यहाँ पार्टी दिने अरे, यहाँ माइजूले बनाइदिएछ।
अनि अरूहरू पनि
के हो बाबा,
निमेश, रिदम, सालम पनि आउने अरे।
छिटो फोन गरेर बोलाऊ है, अनि एकछिनमा यहाँ सेलाएपछि मिठो हुँदैन नि।
अनि उनीहरूको फोन नम्बर छैन।
ल खाऊ न। ल अन्साङ राईको साथीहरूलाई यहाँ पार्टी अरे। के पार्टी हो बेबी? आज भोलिदेखि अर्कै स्कुल जाँदैछ नि, अनि स्कुलको फ्रेन्ड बेस्ट फ्रेन्डहरूलाई चाहिँ यहाँनिर पार्टी दिँदैछ मेरो छोराले नि। पार्टी चाहिँ के को पार्टी हो यस्तो? Current party.
भान्जाको लेडिज चाहिँ थिएन साथी, लेडिज चाहिँ थिएन।
हजुर
ल अंशलाई कतिको मिस गर्छ? कसले धेरै मिस गर्छ भन्नु त? सुबिनले हो? सुबिनले धेरै मिस गर्छ नि अंशलाई।
कुन अरे?
सुबिन उसँग खेल्नु जान्थ्यो नि त अलि स्कुल छुट्टी परेर। ल अनि छुट्टीमा आउँदै पछि भेट्नु है सुबिन, ल नबिर्सिनु साथीलाई। अंशले पनि मेहेक गुरुङ नि तिमी, मेहेक गुरुङ, योदिहाङ राई, सुबिन राई।
नरुवाई हो, नरुवाई सबै नरुवा।
अब अरू सुबिन अरू अरे किन भेट भइहाल्छ नि सुबिन? छुट्टी आउँदै पछि आउँछ अनि भेट गर्छ अनि गेमहरू खेल्छ। फुटबल खेल्दैछ। कताबाट जानु? यो दिहाङ चाहिँ जाने अरे हो।
टिम बनाऊ।
ल यिनीहरू चाहिँ यसरी फुटबल खेल्छ बेलुका बेलुका। अब भोलिदेखि चाहिँ छैन। अहिले चाहिँ राति सबै मेरो छोराको होस्टेलको लागि रेडी गरिदिएको छु। यिनीहरू चाहिँ भोलिको लागि, भोलि चाहिँ हामी 9 बजीतिर हिँड्नेछौँ। अहिले चाहिँ सामानहरू रेडी गरिदिएको छु। गुड मर्निङ सबैजनालाई। आज चाहिँ फेरि मेरो छोराको होस्टेल जाने दिन, अनि म चाहिँ सो स्याड मुडमा छु। सो त्यही भएर म अलिक स्याड मुडमा छु। अनि के गर्ने, आफ्नो छोरालाई पठाउनु त मन थिएन, तर अब उसको राम्रो भविष्य हुन्छ कि भनेर पठाउँदैछु। अनि आज चाहिँ म पुऱ्याउनु जाने आँटेको छु बुहारी र म। अनि नानी चाहिँ रेडी भइसकेको छ, अनि म चाहिँ अब रेडी हुँदैछु। ल दादालाई माया गरिदेऊ ल गालामा गरिदेऊ ल छिटो।
यहाँ गर्दैन, यहाँ
खै भाइलाई पनि गर्छ न, भाइलाई पनि ल ल ल
राम्रो पढेर आउनु है दादा भन न।
भन लु।
अरे यहाँ छैन बुड्डुले। ओके बुड्डु। ल होइन अब त
ल अब हामी चाहिँ यहाँबाट हिँड्नु लागिरहेको छौँ। पठाउनु त मन थिएन नि, के गर्नु, पठाउनु पर्ने भयो। ल छोरालाई बेस्ट अफ लक भन्दै अब हामी चाहिँ यहाँबाट हिँड्नु लागेको छौँ साथीहरू। ढोका यसरी हातमा।
माथि अब धरानमा चिसो हावा खाएर झन् चप्पल, स्लिपर चप्पल पनि चाहिन्छ होला त्यहाँ।
उहीँ छ, उहीँ उयो उहीँ दिन्छ कि।
उहीँ दिन्छ अरे।
ल हामी चाहिँ रेडी हुँदैछौँ नानीको सामानहरू बोकेर।
बाथरुम जाने त छुट्याइयो नि त।
काका ल काकालाई पनि बाई गर।
केही भएन, शुक्रबार शनिबार आइहाल्छ नि होइन? के आउँदैन?
आउँछु होला।
अनि
बाई बाई काका। बाबा पनि
यस्तो नगरेको
अघि गरिसक्यो।
शुक्रबार शनिबार आउँदैन?
आउँदैन नि, आउँदैन।
म
के किन्ने किन
अनि त्यहाँ म के खाने म।
त्यहीँ बाहिर छैन त, सबैजना पर्खिराख्नु भएको छ साथ। मेरो छोराको स्कुल चाहिँ यही हो, पर माथिसम्म छ। माथि चाहिँ होस्टेल होला, हाम्रो चाहिँ ठुलो एरियामा रहेछ। मेरो छोराको साथीहरू सबैजना यहाँ रेडी भएर बसिराख्नु भएको छ प्यारेन्ट्सहरूसँग। अन्त अंशको काकी, कान्छी काकीले दिनुभएको पैसाले यहाँनिर खाँदैछ नि। के पऱ्यो यो आइसक्रिम छैन हौ।
साबुन छैन उता।
अनि अरू के खाने भन त? खै दुईवटा हात उठाएर भन्नु पर्दैन।
Thank you काकी।
Thank you कान्छी काकी नि, काकीले दिनुभएको पैसाले पुरा खुवाउँदैछु मैले छोरालाई। अनि यहाँ सबै साथीभाइहरू पर्खिरहेको छ उसको आमा बाबासँग। अनि मन एकदम मलाई खिन्न भइरहेको थियो, तर यहाँ सबै नानीहरू देख्दाखेरि, उनीहरूको बाबा आमा देख्दाखेरि ढुक्क भयो मन चाहिँ। ल सबैजना नानीहरू भेला भइसक्नु भएको छ।
यहाँ
ल हेर्नु सबै एकैचोटि बोक्छु भन्छ, तिमीले कहाँ सक्छौ अनि?
अगाडि बस्नु नि, म त अगाडि छोपेर गर्नु अगाडि।
खै त म गरिदिन्छु। ल अब चाहिँ प्रवेशद्वार भित्र पसिसकेको छ। मेरो छोरा चाहिँ रेडी भइरहेको छ। ल मेरो छोरा चाहिँ अगाडि बसेर रेडी भइरहेको छ। सबैलाई देख्दाखेरि चाहिँ मन ढुक्क भयो मेरो पनि।
यो सामान चाहिँ के
सामानहरू। ल मेरो छोरा ल गयो। ल जाऊ जाऊ। ल
भान्जा त
मेरो छोरा त अगाडि अगाडि बस्यो।
ल एकैछिन यत्रो किताब बोकेर कति बेरसम्म बोक्नु सक्छु? यो लिएर के हामीले बोक्दा हुँदैन? हामीले लिएर जाँदा हुँदैन?
मिटिङ हल यहाँ प्यारेन्ट्सहरूको मिटिङ हल। सब ल छोरा राम्रो गर्नु, राम्रो बस्नु, म आइहाल्छु। तिमीलाई जहिले शनिबारै शनिबार फोन गर्नु पाउँछ अरे क्या। ल म फोन गर्छु। ल बाई बाई, माया गर मम्मीलाई। ल by By.
Bye bye. Momo ल्याइदिनु है।
नामायो
ल ल्याइदिन्छु हौ। ऊ 27 पुगिसक्यो, जाऊ।
भान्जा नामायो बाई भान्जा। रोल्नमा त भन्नु होला नि तिमी।
ल छोराछोरीको मायाले गर्दा आमाहरू सबै रुँदै आउनु हुँदैछ। अनि
किन?
हजुर
यत्रो फोन।
ल सबै रुँदै रुँदै आउनु हुँदैछ है आमा बाबाहरू चाहिँ। स्कुलबाट अब हामी नानीलाई छोडेर घरतिर जाँदैछौँ मेरो साथीको घरमा। ल मेरो साथीको घरमा आइपुग्यौँ। नानीलाई चाहिँ होस्टेलमा छोडेर एकछिन यहाँ बसेर अनि जाँदैछौँ हामी। ओहो आँखा पनि यत्रो भयो रुँदा रुँदा, टाउको पनि दुख्यो। ल गाइस बुनु पनि आइपुगेछ स्कुलबाट। अनि हामी चाहिँ साथीको घरमा खानाहरू खाएर अब चाहिँ घर निक्लिन आँटेको थियौँ। अनि मेरो साथीले चाहिँ मिठो मिठो खानाहरू बनाएर खानु, thank you very much. खै हेरौँ न यता यता हेर न, thank you very much मिठो मिठो खानाहरू बनाएर दिएकोमा। अब हामी चाहिँ लाग्छौँ घरतिर।
सक्दैन यो नि हौ।
ल बाई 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 बाई, फेरि भेटौँला। अब चाहिँ लाग्यौँ। ल फाइनली घर पनि आइपुगेँ भर्खरै म नानीलाई छोडेर। अनि घरमा आइपुगेँ। मेरो कोठा शून्य शून्य छ, शून्य लागिरहेको छ। मेरो सबै के नभएको के नभएको जस्तो फिल भइरहेको छ साथीहरू। हेर्नु होला सबै शून्य। अनि मेरो छोराको कोठा पनि यहाँ शून्य लागिरहेको छ। यहाँ बसेर मोबाइल हेरिरहेको हुन्थ्यो। अनि म जहाँबाट आउँदाखेरि पनि मैले कालु भनेर बोलाउँदा उसले चाहिँ हजार भनेर यहाँनिर चाहिँ बसेर मोबाइल खेलिरहेको हुन्थ्यो। तर अहिले होस्टेलमा अनि एक दुई दिन हो मलाई बानी हुनको लागि। अनि उसको ट्याब पनि यहाँनिर चार्जमा छ, उसको काकाले ट्याब चार्जमा लगाइरहेको रहेछ, यो खेलाएर बसिरहेको हुन्थ्यो। र आज छैन साथीहरू। भर्खरै मैले पुऱ्याएर चाहिँ घरमा आइपुगेँ। ल मेरो नानीको स्कुलको यात्रा अनि मेरो छोटो भिडियोलाई यहीँ म अन्त गर्न चाहन्छु। नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु। धेरै थाकिरहेको छु अनि गर्मी पनि ज्यादा थियो र आज दिनभरि त्यहीँ नै स्कुलमा धेरै टाइम लाग्यो, त्यही भएर अलिक थकानको अनुहार पनि छ अनि आँखा पनि फुलिरहेको छ। ल आजलाई यो भिडियो यति नै अन्त गर्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुनेछु। Bye bye.